सबैलाई सबभन्दा पहिले अभिवादन छ है। आज यो भाषण भीषण गर्ने कार्यक्रम चाहिँ होइन यो। आज जम्मा हुने, खुसी साटासाट गर्ने, शुभकामना आदान प्रदान गर्ने र आगामी दिनको निम्ति, क्रान्तिको निम्ति संकल्प गर्ने दिन हो। त्यसकारणले लामो भाषण गर्ने दिन चाहिँ होइन र त्यस कारण यहाँ बोल्नै पर्छ भने हुनाले म थोरै मात्रै थोरै राखेर बिदा हुन्छु। अब हामीले यो गर्न खोजेको अथवा गर्न खोजेको हामी सबैलाई थाहा छ कि हाम्रो समाजमा चाहिँ विभिन्न चाडपर्वहरू छन्। धेरैजसो चाडपर्व धार्मिक रूपमा जोडिएका छन्, कैयौँ कुरा रूढिवादसँग सम्बन्धित छन्। हामीले नयाँ के गर्न खोज्या हो त भने चाहिँ नेपालमा कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन सुरु भएको 2006 सालपछि हामी यहाँसम्म आइपुग्यौँ। कम्युनिस्ट आन्दोलनमा कैयौँ साथी, कोही हाम्रै पार्टीमा 91 वर्षको कमरेड पनि हुनुहुन्छ। 50-60 वर्ष कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, कोही 40 वर्ष, कोही 30 वर्ष, कोही 20 वर्ष। र हामी सबैले भन्यौँ कि शोषणको अन्त्य गर्ने र शोषण गर्ने, अपमानित गर्ने संस्कृतिको अन्त्य गर्ने भनेर हामी लगातार लाग्यौँ। तर हामीले के देख्यौँ भने कम्युनिस्ट विगतको अथवा पुरानो कम्युनिस्ट आन्दोलनसँग हामी त अहिले नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलनमा छौँ। पुरानो युगको पुरानो कम्युनिस्ट आन्दोलनले के गर्यो भने सांस्कृतिक रूपान्तरणको नीति चाहिँ सधैँभरि बनाउने नीति चाहिँ, तर आवधिक कार्ययोजनामा कहिले पनि नढाल्ने। हाम्रो देशको एउटा कम्युनिस्ट पार्टीको महामन्त्री हुनुहुन्छ 90 वर्षको, उहाँको गाउँमा जाँदाखेरि उहाँको गाउँ यति पकड भएको पार्टीको गाउँ कि गिरिजा प्रसाद कोइराला उहाँको गाउँमा हेलिकप्टर लिएर जाँदाखेरि हेलिकप्टरै बस्न नदिकन लखट्न सक्ने के, त्यस्तो स्तरको प्रभाव भएको कम्युनिस्टहरूको गाउँ थियो छ। विगत 50 वर्षदेखि उहाँ कम्युनिस्ट पार्टीको महामन्त्री पनि हुनुहुन्छ, तर उहाँको गाउँमा चाहिँ रजस्वला बार्ने प्रथा चाहिँ हटेको छैन। मैले यसो किन भन्न खोज्या त भने कम्युनिस्ट विगतको पुरानो कम्युनिस्ट आन्दोलनले के गरिदियो त भने सांस्कृतिक रूपान्तरणको, नयाँ संस्कृति निर्माणको नीति चाहिँ दस्तावेजमा सधैँभरि पास गरिदिने, तर आजैदेखि 6 महिनाभित्र के गर्ने, वर्ष दिनभित्र के गर्ने, हाम्रो जीवनमा के गर्ने, जन्मिँदाखेरि के गर्ने, गर्भवती हुँदा समाजले के गर्ने, जन्मेपछि के गर्ने, मर्दाखेरि के गर्ने, विवाह हुँदा के गर्ने भन्ने, मानिस जन्मेदेखि मृत्युसम्म के गर्ने पनि कहिले नगर्ने, गरे पनि हुने नगरे पनि हुने, चाडपर्व के मनाउने त्यो पनि थाहा नहुने। तर कम्युनिस्ट पार्टीको दस्तावेजमा चाहिँ फेरि सधैँभरि के लेखिदिने त भने सांस्कृतिक रूपान्तरण चाहिँ अनिवार्य छ, गर्नै पर्छ। कहिले जनवादी संस्कृति निर्माण गर्ने भन्ने, कहिले समाजवादी संस्कृति निर्माण गर्ने भन्ने, तर आवधिक कार्ययोजनामा अथवा 6 महिनाभित्र यस्तो, 2 वर्षभित्र यस्तो, 5 वर्षभित्र यस्तो, हाम्रो घरमा यस्तो, साथीसँग यस्तो, जन्मिँदाखेरि यस्तो, मर्दाखेरि यस्तो भनेर आवधिक कार्ययोजनामा चाहिँ नढाल्ने पुरानो कम्युनिस्ट आन्दोलनले गर्दै आयो। जसको कारणले हाम्रो के गति भयो त भने 50, 60, 70 वर्ष कम्युनिस्ट आन्दोलन अगाडि बढिसक्दाखेरि पनि संस्कृतिको मामलामा चाहिँ हामी पुरानै रक्षान वरिपरि घुमेको छ, घुमेको छ, घुमेको छ गरिराख्ने स्थिति बन्यो। त्यसकारण हामीले नयाँ युगको नयाँ कम्युनिस्ट पार्टी, नयाँ आन्दोलन भनिसकेपछि चाहिँ हामीले गर्न खोजेको चाहिँ के हो त भने अब जे जे गर्ने हो आवधिक कार्ययोजनामा ढाल्नु पर्यो, अहिलेदेखि सुरु गर्नु पर्यो। सबै कुरा गर्न समय लाग्न सक्दछ, तर सुरुवात चाहिँ गर्नु पर्यो। दुश्मनसँग जे जे चिज छ त्यसको विरुद्धमा समानान्तर रूपमा हाम्रो पनि छुट्टै हुनु पर्यो, हैन, छुट्टै हुनु पर्यो। दुश्मनले भन्छ कि बच्चा जन्मिएपछि बच्चाको नाम पुरेतले राखिदिनु पर्छ भनेपछि हाम्रो पनि छुट्टै हुनु पर्यो। बच्चा जन्मिएपछि बच्चाको नाम कसले राख्ने त भनेपछि जसले जन्म दिन्छ त्यसले राख्ने। आमाको अधिकार पहिलो हुनु पर्यो, त्यसपछि बाउको अधिकार हुनु पर्यो। हाम्रो पनि समानान्तर हो, उसले जे भन्छ समानान्तर।
उसले दसैँमा देवी आएर सबैको रक्षा हुन्छ भने नि हामीले भन्नु पर्यो हुँदैन, हुँदैन भने हाम्रो के हुन्छ, ऊ हाम्रो यही हुन्छ हैन। अब चिन्दै नचिनेको, थाहै नभएको, कहाँको महिषासुर, कहाँको चाहिँ देवी, कहाँको के, केही थाहा छैन, विज्ञान प्रविधिसँग नलडिकन आफ्नो आफ्नो बच्चा छोराछोरी अगाडि एक कदम अगाडि जान सक्दैन। अनि त्यस्तो बेलामा नवरथा भनेको छ, देवी पूजा गरेको छ, अनि मान्छेलाई उल्लु बनाउने। हाम्रो के त फेरि त्यसो भने हाम्रो यो हाम्रै चिने जानेका, हाम्रै भाइ छोरा, हाम्रै भाइ छोरी, हाम्रै काका, हाम्रै भतिजा, हाम्रै मित, हाम्रै सन्तान, हाम्रै साथीहरू शहीद भएको, हाम्रै भविष्यको निम्ति लडेको, उनीहरूलाई सम्झिने दिनभन्दा सबभन्दा ठुलो दिन चाहिँ केही हुन सक्दैन। त्यसैलाई हामीले पर्व मनाउने। यो समानान्तर दुर्गा देवीसँग लड्ने कसले त भनेदेखि हामीले चिनेका शहीदहरूले लड्ने। अब त्यता जानु पर्यो भनेर हामीले सबै विषयमा मानिसको गर्भमा बच्चा आएदेखि मान्छे मृत्यु हुने बेलासम्म के के गर्ने भन्ने कुरा पनि हामीले टुङ्ग्यायौँ र हामीले सुरु गरेका छौँ। र हाम्रो मुख्य पर्व पनि यही हुने हो। लोसार मनाउने साथीहरूले अब लोसार तुरन्त छोडिदिने त त्यस्तो पनि परेन, नयाँ वर्ष हो, त्यो किन छोड्नु पर्यो? लोसार भनेको त नयाँ वर्ष हो नि, कुनै धार्मिक पर्व होइन, त्यो किन छोड्नु पर्यो? जो धार्मिक पर्व छैनन्, जो जनताको हितमा छन्, ती पर्वहरू मनायो भयो केही फरक परेन। तर जो धार्मिक छन्, जो रूढिवादी छन्, ती चाहिँ छोड्दै जानु पर्यो। र यसो गर्दै जाँदा हामीले के देख्यौँ त भने एउटै घरमा दुईटा हुन थाल्यो। अब एउटै घरमा दुईटा पनि हुने रहेछ त्यस्तो, किन मान्नेहरू पुरानो पनि मानिराखेका हुने, नयाँ मान्नेले पनि नयाँ मान्न पाउनु पर्यो। भनेपछि समानान्तर रूपमा हामीले गर्दै जानुपर्ने भयो। र यो चाहिँ हामीले नयाँ कुरा सुरु गरेको, किनकि नेपालको कम्युनिस्ट आन्दोलनसँग र नेपालको कम्युनिस्ट पार्टीहरूसँग समानान्तर रूपमा गर्ने आफ्नो केही कुरै भएन। पुरानो कुराको आलोचना गरिदिने, विरोध गरिदिने, नयाँ के गर्ने भने कहिले थाल्दै नथाल्ने। ए दसैँ त यस्तो हो, उस्तो हो, उस्तो त भनेर भनिदिने, अनि दसैँ बिदा परिसकेपछि खुसुको लुकेर नेता चाहिँ गएर टिका लाउनु जाने। यस्तो खालको आन्दोलन भयो कि हाम्रो, यस्तो खालको ढोङ्गी ढोङ्गी एकदम चाहिँ नि त्यस्तो आन्दोलन भयो। अब त्यसो नगर्ने, हामीले जे सक्ने हो त्यो गर्ने, अहिलेदेखि गर्ने र बिल्कुल नयाँ गर्ने। त्यसैले परम्परादेखि चलिआएका चाडपर्वहरू जसले छोड्नै सक्नुहुन्न उहाँहरूले केही मनाउँदै पनि गर्नुहुन्छ, तर यो पनि गर्दै जानुपर्छ र यसलाई स्थापित गरी छाड्नु पर्दछ भन्ने अर्थमा हामीले नयाँ चिज सुरु गरेको हो। हामीले सुरु गर्दाखेरि बिचमा केही मान्छेहरूले अलिअलि व्यङ्ग्य गरे जस्तो, यो हुँदैन जस्तो पनि सोच्थे, तर विगत 3 वर्षदेखि हामी जो लगातार गरिरहेका छौँ, हाम्रा मित्र पार्टीका साथीहरू, हामीलाई माया गर्ने बौद्धिक साथीहरू, हामी सबैले पनि हामीले सकेको जति निम्तो गरिरहेका छौँ। आज देशभरि सुर्खेतदेखि कैलालीदेखि सुनसरीसम्म, झापासम्म, चितवनदेखि मधेसका विभिन्न जिल्लाहरूसम्म सबै ठाउँमा आफ्नो ल्याकतले भ्याए जति जति जनता र कार्यकर्ता जम्मा भएका छन् त्यहाँ यो उल्लासका साथ आज र भोलि 2 दिन यसलाई मनाइँदैछ। र यो परम्परालाई हामीले जनस्तरसम्म लिएर जानुपर्ने हुन्छ। र हामीले बुझेका छौँ कि कुनै पनि सांस्कृतिक पर्वलाई, कुनै पनि पर्वलाई सांस्कृतिक रूप दिने हो भने अथवा जनताले मन पराउने रूप दिने हो भने त्यसमा तीनटा कुरा जोड्नुपर्ने हुन्छ। एउटा खानपिन जोड्नुपर्ने हुन्छ, अर्को मनोरञ्जन जोड्नुपर्ने हुन्छ र अर्को भावना साटासाट जोड्नुपर्ने हुन्छ। यो तीनटा कुरा जोडियो भने मात्रै कुनै पर्व सांस्कृतिक पर्वको रूपमा स्थापित हुन सुरु गर्छ। हामीले त्यो प्रयत्न सुरु गरेका छौँ। तपाईँ हामी सबै छौँ। तपाईँहरू सबैलाई म फेरि एकपल्ट सङ्कल्प पर्वको हार्दिक शुभकामना, तपाईँहरूलाई बधाई, शुभकामना व्यक्त गर्दै मैले यति भनेर तपाईँहरूबाट बिदा हुन्छु। मैले भनिहालेँ, आज धेरै भाषण गर्ने दिनु होइन, भावना साटासाट गर्ने दिनु हो। धन्यवाद।